टुङटुङ टिप्स च्यानलमा तपाईलाई स्वागत छ।
हजुर, धन्यवाद बहिनी।
विशेष गरी अहिले सामाजिक सञ्जालमा घटेका घटनाहरूलाई विश्लेषण गर्दै हिँड्नु भएको छ, त्यसमा कतिको अप्ठ्याराहरू आएका छन्?
अप्ठ्यारो त्यस्तो छैन। कतिपय विषयमा बोल्दाखेरि म एकदमै धैर्य गरेर खोजेर तथ्यसहित सत्यको अन्वेषण गर्ने हिसाबले बोल्छु। त्यसकारणले गर्दाखेरि कहिलेकाहीँ नसोचेका घटनाहरू आइराख्छन्, नसोचेको प्रश्नहरूको सामना गर्नुपर्छ। यद्यपि म मिडियालाई सम्मान गर्छु, सामाजिक सञ्जाल अहिलेको मिडियाको मूलाधार हो। त्यसकारणले गर्दाखेरि मैले आफ्ना विचार र भावनाहरू सबभन्दा स्पष्ट रूपमा दर्शकहरू समक्ष, आदरणीय दर्शकवृन्द समक्ष एक्सप्रेस गर्ने एउटा गतिलो र उत्कृष्ट माध्यमको रूपमा सामाजिक सञ्जाललाई बुझेको छु।
सुनिन्छ हैन, सुनिन्छ पुण्य गौतमलाई चाहिँ मुद्दा पर्दैछ भनेर कति तपाईहरुको फ्यानहरू चाहिँ हैन, तपाईका फ्यानले चाहिँ एकदमै दुःख मनाएका छन् र के कारणले चाहिँ मुद्दा हाले त भन्ने विषय पनि एकदम खुल्दुली भइरहेको छ। यो के हो खासमा?
अब अदालती मुद्दाको कुरा कसैले गरेको हो भने त्यो चाहिँ एउटा चिया कपको तुफान सिवाय केही पनि होइन। फेरि यो मुद्दा पर्ने भयो के पर्ने भयो भनेर दिमाग तताएर, दिमाग रन्काएर, मञ्च थर्काएर हिँड्ने टाइपको मान्छे पनि परिनँ म। कुण्ड कुण्डमा पानी हुन्छ, मुन्ड मुन्डमा बुद्धि हुन्छ। त्यसकारणले हरेकले आफ्नो औकात, आफ्नो मान्यता, आफ्नो विचार अनुसार सोच्ने हो, आफ्नो विषयलाई इन्टरप्रिटेसन गर्ने हो। त्यसकारण अर्को कुरा के छ भने मुद्दा भनेको फेरि वैचारिक मुद्दा पनि हुन्छ। यदि त्यस्तो मुद्दाको रूपमा कसैले भनेका हुन् भने त्यस विषयमा मेरो केही पनि आपत्ति छैन। अब जहाँसम्म तपाईँलाई एउटा कुरा भनौँ, सामाजिक सञ्जालको महत्त्वको विषयलाई तपाईँले एकचोटि ठन्डा दिमागले सोच्नुहुन्छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चुनाव उठ्दाखेरि सारा कर्पोरेट मिडियाहरू CNN, BBC, New York Times, Washington Post लगायत त्यहाँका महत्त्वपूर्ण टाइम लगायतका संसारका महत्त्वपूर्ण कर्पोरेट मिडिया घरानाहरू उनको अपोजमा थिए। म पनि डोनाल्ड ट्रम्पलाई वैचारिक रूपमा त्यति मन पराउँदिनँ, तर सारा सामाजिक सञ्जाल डोनाल्ड ट्रम्पको पक्षमा उनीहरूले ट्विटर, फेसबुक अनि युट्युब सबै उनको पक्षमा प्राय देखिएको हुनाले अलमोस्ट मिडियाले, कर्पोरेट मिडियाले डोनाल्ड ट्रम्पलाई सपोर्ट गरेनन्, तर सामाजिक सञ्जालको प्रायजसो पक्षले उनलाई सपोर्ट गरेको हुनाले डोनाल्ड ट्रम्पले शानदार विजय हासिल गरेको विषयमा तपाईँलाई थाहा छ। अब जहाँसम्म मुद्दाको कुरा हो, केही मान्छेलाई चर्चामा आउनु छ, पुण्य गौतमको विषयमा टिप्पणी गरेर चर्चामा आउने सोख पालेका केही मान्छेले मुद्दाको हल्लासम्म फिजाएका हुन्। अब मुद्दा तिनै मान्छेले दिन्छु भने जसले अदालत पनि देखेका थिएनन्।
हस् त, तपाईँको अमूल्य समय दिनुभयो हैन। यसै क्रममा आज चाहिँ हामी हाम्रो कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद छ बहिनी, तपाईँले पनि जिज्ञासा राख्नुभयो, हुटुटी राख्नुभयो। मैले जे जति सिकेको छु, जे जति जानेको छु, जे जति बुझेको छु, त्यो आधारमा बहुत स्पष्ट ढङ्गले कुरा नचपाइकन, लप्पन छप्पन नगरिकन एकदम खरो खरो भाषामा तपाईँको प्रश्नको जवाफ दिने कोसिस गरेको छु। हेरौँ आदरणीय दर्शकवृन्दहरूलाई कति सन्तुष्ट गराउन सकिन्छ। म कच्चा ज्ञानको पण्डित पल्टिने सोख पनि पाल्दिनँ। त्यसकारणले गर्दाखेरि अन्तिममा भन्न चाहन्छु, तपाईँहरू सुगन्ध नभएको पलास जस्तो होइन, तपाईँहरू लाली गुराँस जस्तै चम्किनुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यको हिमाल चढ्नुहोस्, सफलताको शिखर चुम्नुहोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यो च्यानल टुङटुङ टिप्सलाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, बढीभन्दा बढी भ्युज लिने यसको लक्ष्य रहेको छ। तपाईँहरू यो मोनिटाइज भइसकेको छ, अगाडि बढिसकेको छ। यो च्यानलको सफलता तपाईँहरूको हातमा छ। हेरिदिनुहोस्, मनोरञ्जन प्राप्त गर्नुहोस्, ज्ञान लिनुहोस्। म यही भन्न चाहन्छु। धन्यवाद।